सायद आठवटा फिल्म हिट भएर होला होइन, अब नौ फिल्ममा गएर फ्लप भयो होइन। त्यसपछि गएर चाहिँ अब अडियन्सहरूले चाहिँ भनौँ न एक हिसाबले चाहिँ अब जुन एक्सपेक्ट गर्नुभएको थियो त्यो पनि भएन। र अब कतिजना अब भनौँ न सबैजनाको वेल विसेस सँगसँगै ब्याक बाइटर्स, अलिकति हेटर्सहरू हुन्छ, उहाँहरूले चाहिँ जति कुर्न परेको थियो मेरो फेलियरको लागि त्यो चाहिँ एकैचोटि भडास चाहिँ निस्किँदाखेरि चाहिँ त्यो ठुलो सुनिन पुगेको होला होइन। तर अब भनौँ न अब मलाई पर्सनली पनि अब भनौँ न करियरमा निराश बनाउने मौका पाएको थिइनँ होइन। अब त्यो हुँदाखेरि चाहिँ अब अडियन्सलाई मन दुख्दाखेरि मलाई पनि अलिकति त्यो प्रेसर चाहिँ भएकै नै थियो।
जस्तो अनमोलले त्यहाँ स्टाटसमा पनि लेख्दा अब फेरि मेरो यो पहिलो अब दोस्रो अध्याय भनौँ न, पहिलो चलचित्र जस्तो हुनेछ फर्की फर्की, र अब यसपछि म कहिले निराश बनाउँदिनँ भन्नुभएको छ होइन।
हजुर हजुर, हो हो हो।
चाहिँ अनमोलका अब जति पनि फिल्म आउँछन् नराम्रो फिल्म आउँदैन त्यसो भए।
होइन, एकदमै एटलिस्ट म आफ्नो साइडबाट चाहिँ अनेस्टली होइन, अब प्रोजेक्टहरू हुनु त पहिला पनि अनेस्टली नै गरिरहेको हो। अब वर्षमा एउटा फिल्म भनेको त्यो धेरै पनि होइन होइन। अब अनेस्टली गर्दा गर्दै पनि कहिलेकाहीँ आफूले सोचिरहेको जति हार्डवर्क गरेको जस्तो फिल हुन्छ, त्यो चाहिँ अब भनौँ न अब फिल्मै राम्रो नभइदिएपछि त्यो हार्डवर्कको कदर हुँदैन होइन।
टिमवर्क होइन।
सो किनभने फिल्म भनेको एउटा टिमवर्क हो। तर अब आउने दिनमा एटलिस्ट अनेस्टली म अटेम्प्ट गर्छु अब, तर अब हेरौँ लाइफले मलाई अब कसरी ट्रिट गर्छ होइन, अझ कतिवटा अप्स एन्ड डाउन्स देख्ने बाँकी होला।
ओके, तपाईँलाई बेस्ट अफ लक छ होइन।
हजुर, हस्, thank you.
Okay, अब जसिताजीको अब फर्स्ट अनमोलसँग पहिलोपटक होइन, जस्तै फिल्मको तपाईँलाई जब पहिलोपटक अनमोलको स्टार भनेर जब तपाईँले सुन्नुभयो अब कस्तो भएको थियो त्यति बेला?
हजुर हो। हजुर हजुर। यस्तो फर्स्टमा चाहिँ अब सुवेक दाइले जब मलाई स्क्रिप्ट सुनाउनु भयो होइन, नयाँ कन्सेप्ट रहेछ, ओके नयाँ कन्सेप्टमा मुभी बन्दै रहेछ, अनि आफ्नो पात्र पनि मैले अभियसली सोधेँ पनि, अनि दाइले मलाई स्क्रिप्ट सुनाएपछि चाहिँ फर्स्टमा त मलाई स्क्रिप्टलाई लिएर एकदम एक्साइटेड भएँ होइन। अनि त्यसपछि मेरो अपोजिटमा भन्नाले मेरो को एक्टर चाहिँ अनमोल हुन्छ, अनि म झनै खुसी भएँ अभियसली, किनभने मेरो चाहना थियो अनमोलसँग काम गर्ने पहिलादेखि नै होइन। त्यस कारणले धेरै धेरै खुसी छु र यो मौका फेरि जुरिरहोस् भन्छु, फेरि काम गर्न पाऊँ अझै। त्यही।
के छ चलचित्रमा तपाईँको? अब हामीले ट्रेलरमा त देखेका छौँ होइन, तपाईँ सायद कुनै रेस्टुरेन्ट या कतै काम गर्ने एउटा त्यस्तो।
हजुर हजुर हजुर। मेरो चाहिँ योपालि क्यारेक्टर चाहिँ नाम चाहिँ साइरा गुरुङ हो। साइरा गुरुङ युकेबाट अब आएर नेपालमा काम गर्दै भनौँ होइन, मिक्सोलोजिस्ट हो क्या। मिक्सोलोजिस्ट भनेको चाहिँ ड्रिङ्क्सहरू बनाउने, लेट्स चाहिँ बारटेन्डर सिमिलर चाहिँ होइन, तर अब अलिकति बुझ्ने हिसाबले चाहिँ मिक्सोलोजिस्ट चाहिँ अब बारटेन्डर भनौँ न, त्यस्तो टाइपको क्यारेक्टर हो। र त्यही हो, अलिकति बोल्ड, रेस्पोन्सिबल, अलिकति इन्डिपेन्डेन्ट क्यारेक्टर छ।
सो बारटेन्डर भनेको चाहिँ अब ड्रिङ्क सर्भ गर्छ भने मिक्सोलोजिस्टले चाहिँ आफ्नै ड्रिङ्क नै क्रिएट गर्छ कि उसले चाहिँ।
सर्भ गर्छ, मिक्सोलोजी क्रिएट गर्छ, क्रिएट गर्ने, सानो सानो इन्ग्रिडियन्टदेखि मिक्स गर्ने अनि प्रेजेन्ट गर्ने, सो त्यस्तो टाइपको क्यारेक्टर हो।
ओके, अनमोलजीको चाहिँ अब हामी त देखिसकेका छौँ, तपाईँ त भगवान् पनि भन्दै हुनुहुन्छ आफूलाई होइन।
हजुर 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 हजुर
टाइम लुपमा छ यो स्टोरी, फेरि
हजुर हजुर
हो।
कस्तो छ अलिकति? यो फर्स्ट टाइम तपाईँलाई टाइम लुपको जब यो स्क्रिप्ट आयो नि, सुन्दाखेरि कस्तो भएको थियो?
हजुर हजुर
तपाईँको त आफै नै एउटा अहिले पनि भन्नुभयो प्रेसर लिएर अब एउटा नयाँ चलचित्र तपाईँले गर्दै हुनुहुन्छ, त्यही माथि टाइम लुप अर्को प्रेसर होइन, फर्स्ट टाइम नेपालमा यसरी कस्तो भएको थियो त्यति बेला?
हजुर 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 हजुर। मलाई त सबैभन्दा फर्स्ट त एज एन म पनि एउटा अडियन्स हो, एउटा दर्शक म आफै पनि हो होइन। अनि त्यसरी चाहिँ अब मलाई यो कथा आउँदाखेरि चाहिँ मलाई एकदमै मन परेको थियो। अनि मलाई लाग्यो कि म पनि त एउटा अब भनौँ न युथ वा कि त एउटा यङ अडियन्स आफू पनि हो, जसले चाहिँ अब विदेशी फिल्मसहरूदेखि नेपाली फिल्मसहरूदेखि लिएर सबै टाइपको फिल्मसहरू हेरिरहेको छु भने मलाई लाग्यो कि यो चिज चाहिँ अब अहिलेसम्म नेपालमा आएको छैन। हुन त रिस्क फ्याक्टर त छ, तर सायद अब यसले चाहिँ भनौँ न एउटा अडियन्सले नसोचेको कुराहरू हामीले डेलिभर गर्न सक्यौँ भने एउटा नयाँ बेन्चमार्क हामीले क्रिएट गर्न सक्छौँ भन्ने एउटा होप हो। अनि एज एन एक्टर एउटा चाहिँ भनौँ न च्यालेन्जेस भन्ने चिज चाहिँ अब लिनपर्छ जस्तो लाग्छ होइन। किनभने अब एउटा मेरो एउटा किसिमको फिल्महरू चलिराखे पनि आफैलाई पनि एज एन एक्टर बोर हुँदो रहेछ क्या, भनौँ न अब कति लभ स्टोरिज गर्नु, अलिकति नयाँ चिजहरू गरौँ भन्ने हुँदो रहेछ। अनि त्यही क्रममा चाहिँ अब जो अडियन्सले चाहिँ मलाई लभ स्टोरीमा मन पराइदिनु भएको छ उहाँहरूको लागि लभ स्टोरी त छँदै नै छ, तर अब जो अडियन्सलाई चाहिँ लभ स्टोरी हेरेर बोर हुनुभएको छ भने उहाँहरूलाई चाहिँ के त नयाँ चिज भन्दाखेरि चाहिँ हामीले टाइम लुपलाई चाहिँ यसपालि इन्ट्रोड्युस गरायो।